सभा अध्यक्ष श्री दावा सम्डुपज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै नेपाल पर्यटन बोर्डको निर्देशकज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र WWF नेपालको तर्फको प्रतिनिधिलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र व्यवसायीज्यूहरू तथा यहाँ पाल्नुभएका सम्पूर्णमा आफ्नो स्थानमा आसन।
अनुयायी भनौँ, यहाँहरू सबैलाई आज यस 67औँ बाह्रवर्ष मेलाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई वेलकम, टासी देलेक। यहाँहरू सबैलाई, मैले यसलाई चाहिँ कार्यक्रमलाई छोट्याउन खोज्दैछु, किनभने हामी सबैसँग समयको एकदमै चाप छ। र त्यसपछि हामी केही स्लाइडहरू पनि देखाउन गइरहेका छौँ र त्यसै गरेर तपाईँहरूकोमा विज्ञप्ति पनि हामीले पुर्याइसकेका छौँ र त्यसै गरेर केही प्रोमो भिडियोहरू पनि देखाउन गइरहेका छौँ। त्यही भएको कारणले त्यहाँबाटै प्रष्ट हुन्छ कि हामीले त्यति यहाँहरूलाई चाहिँ प्रस्ट्याउनु पर्ला जस्तो पनि लाग्दैन। र यो अहिले 67औँ बाह्रवर्ष मेला भएको कारणले गर्दाखेरि धेरै जसोले चाहिँ से फेस्टिभल भनेको के हो, सेमा चाहिँ कहाँ छ, के छ, कस्तो छ, त्यो सन्दर्भमा चाहिँ अहिले हाम्रो राज्यकै एउटा डेस्टिनेसन मेन चोइस भनेकै डोल्पा जिल्ला परेको कारणले एउटा त्यो प्रष्टै छ। अर्को चाहिँ अहिले राज्यको प्लेटफर्म, इन्टरनेसनलको प्लेटफर्ममै हिमालयन क्यारभन मुभी भनेपछि कसैले थाहा नहुने, कसैले थाहा नपाएको, कसैले त्यसलाई नहेरेको नभएको कारणले गर्दाखेरि त्यहाँबाट पनि प्रष्ट भएको छ। र हालै त्यो डोल्पा क्षेत्र भनेको यति निर्जन र यति भर्जिन ल्यान्ड हो कि जहाँ त्यो ठाउँमा कुनै छायाङ्कन हुने बित्तिकै अन्तर्राष्ट्रिय जगतमा पुग्ने यहाँहरू सबैले थाहा छ कि जस्तै हालै मिन बामले छायाङ्कन गरेको स्याम्बाला बर्लिन गएको छ, त्यो सेलेक्सनमा भाग परेको छ। यो अघिल्लो क्यारभन पनि हाम्रो यो ओस्कर नोमिनीमा परेकै छ। त्यही भएको कारणले गर्दाखेरि मैले त्यसलाई त्यति विस्तृत रूपमा जानकारी दिनु नपर्ला जस्तो पनि लाग्छ। र त्यसपछि हामीले एक दुईवटा प्रोमो भिडियो, त्यसै गरेर एक दुईवटा यहाँ रुटहरू, डेस्टिनेसनहरू कसरी पुग्ने के भनेर सबै हामी यहाँहरूलाई चाहिँ छर्लङ्ग पार्नको निम्ति स्लाइड बनाएका छौँ, जसले गर्दाखेरि यहाँहरू सबैले लगभग लगभग डोल्पा अनुभव गरिसकेको, त्यहाँ बस्नु भइसकेको, त्यहाँ भिजेको, धेरै माया गरिसक्नु भएको मात्रै भएको कारणले गर्दाखेरि मैले समय धेरै लिन सकिनँ, लिएन। र त्यो भन्दा भन्दै यहाँहरू सबैलाई पूर्ण हामीलाई माया गरी, यो से फेस्टिभललाई चाहिँ माया गरी, यसलाई चाहिँ राम्रो भव्यता र अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रो नेपाल, कर्णाली, समग्र डोल्पा, हिमाल तराई पहाड भन्छौँ नि होइन, त्यही अनुसार डोल्पा, कर्णाली र त्यसै गरेर चाहिँ कर्णालीले अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउन यहाँहरूको भूमिका एकदमै ठुलो हुनेछ। र यहाँहरूले चाहिँ यस्तो समयमा पनि यहाँहरूले चाहिँ आफ्नो समयलाई निकालेर हाम्रो यसलाई दिएकोमा म हार्दिक कृतज्ञताका साथ धन्यवाद।
श्री दावा सम्डुप गुरुङज्यूलाई प्रेस विज्ञप्ति प्रस्तुतिका साथ परिचयात्मक मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मनाएर के को फाइदा र मनाउँदाखेरि कतिको चुनौती र यसको उद्देश्यको बारेमा मैले छोटो यहाँ चाहिँ विज्ञप्ति एउटा तयार पारेको छु। त्यो हजुरहरू सामु चाहिँ पढ्ने एउटा अनुमति मागेँ। 67औँ बाह्रवर्षे सेल रिभर डुक्टा से मेला 2081, समय 2081 भदौ 16 गतेदेखि 21 गते, सन् 2024 सेप्टेम्बर 1 देखि 6 सम्म, स्थान से फोक्सुण्डो गाउँपालिका वडा नम्बर 3, सेल्डी सुम्दो गुम्बा। डोल्पा जिल्ला क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला हो। समुद्र सतहबाट 1300 देखि 7625 मिटरसम्मको उचाइमा अवस्थित डोल्पा भौगोलिक र सांस्कृतिक रूपमा तल्लो डोल्पा र उपल्लो डोल्पा गरी दुई क्षेत्रले परिचित छ। सङ्घीय संरचना अनुसार हाल डोल्पा जिल्लालाई आठवटा स्थानीय तहहरूमा विभाजन गरिएको छ। जस अन्तर्गत उपल्लो डोल्पामा तीनवटा स्थानीय तहहरू से फोक्सुण्डो, डोल्पो बुद्ध र छर्का तङसुङ गाउँपालिका रहेको छन्। स्थानीय भाषामा यस क्षेत्रलाई दोल्पो भनिन्छ, जसको अर्थ पहिरो जस्तो चारैतर्फबाट मानिस जम्मा हुने हो। विक्रम सम्वत 2070 सालभन्दा पहिले स्वदेशी तथा विदेशी लेखकहरूले निकालेको लेख, पुस्तक र नक्साहरूमा डोल्पोको सट्टा डोल्पो उल्लेख गरेको पाइन्छ। यसैका आधारबाट विक्रम सम्वत 2018 सालमा जिल्ला कायम हुँदा यस जिल्लाको नाम डोल्पो रहेको थियो। यस नाम परिवर्तन हुन गई हालसम्म जिल्लालाई डोल्पा नामले चिनिन्छ। समग्र डोल्पा जिल्लाको ऐतिहासिक प्रदुर्भावको महत्त्व बोकेको डोल्पो क्षेत्रका गाउँहरू समुद्र सतहबाट 3700 देखि 4300 मिटरसम्मको उचाइमा रहेका छन्। यस क्षेत्रको अधिकांश भूगोल अर्ध मरुभूमि जस्तै छन्। यहाँ विषय जलवायु र कठिन भूगोल भएकोले जाडो याममा यहाँको तापक्रम अधिकतम 20 देखि न्यूनतम 30 देखि 40 डिग्री सेल्सियससम्म पुग्दछ, जसले गर्दा यहाँको बासिन्दा कष्टकरपूर्ण जीवन गुजार्न बाध्य छन्। विकासका दृष्टिकोणले पछि परेको अधिकांश गाउँहरूमा आलु र जौँ गरी दुई प्रकारका बाली मात्र उत्पादन हुने भएकोले कृषि उत्पादनबाट मात्र जीविकोपार्जन गर्न मुस्किल छ। साथै हाल गरेको पशुपालनको मात्र पनि यहाँका बासिन्दाको आधारभूत जीविकोपार्जन मुस्किलले धानिरहेको अवस्था छ। यहाँको विषम जलवायु र कठिन भूगोलमा अनुकूलन गर्नको लागि स्थानीय संस्कृति तथा प्रकृतिसँग मिल्दोजुल्दो तवरले निर्माण गरिएका यहाँका घरहरू वास्तुकलाका आधारमा आफैमा अद्वितीय छन्। अघिल्लो पिँढीबाट हस्तान्तरण भएको परम्परा, भाषा, डोल्पो बोली र सिपलाई शुद्धतम रूपमा सुरक्षित राखिएको छ। कठिन जनजीवनका बावजुद पनि यो क्षेत्र प्राकृतिक, धार्मिक, सांस्कृतिक सौन्दर्यका हिसाबले भरिपूर्ण छ। यो ठाउँ यार्चा गुम्बा लगायतका बहुमूल्य जडीबुटीहरू पाउनुका साथै लोपोन्मुख जीव हिमचितुवा लगायतका अन्य वन्यजन्तुहरूको वासस्थान समेत हो। यी सबै दृष्टिकोणबाट हेर्दा डोल्पो क्षेत्र त्यहाँको संस्कृति र जीवन पद्धति नै पर्यटकका लागि आकर्षण हुन्। विकास र सहजताका हिसाबले डोल्पा जिल्ला पछाडि छन्। पर्यटनको सम्भावनाका आधारमा नेपालकै महत्त्वपूर्ण गन्तव्य हो। विश्व पर्यटन बजारमा नेपाल एउटा छुट्टै पहिचान बोकेको महत्त्वपूर्ण गन्तव्य हो भने डोल्पा जिल्ला विशेष गरी साहसिक पर्यटनको लागि हिडन लाइन हो। डोल्पा विशेष गरी बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक रूपमा विविध भएकोले डोल्पामा जाने पर्यटकहरूले विविध अनुभूति हासिल गर्न सक्दछन्, जसका लागि खास तथा माटो संस्कृति, तराली संस्कृति, मास्ट्रो संस्कृति, तराली संस्कृति, डोल्पो संस्कृति, वन तथा बुद्ध धर्म, खास भाषा, काइके भाषा, तिजुरोङ, पोइके डोल्पो भाषा लगायतका त्रिपुरा सुन्दरी मन्दिर, व्यास तपोभूमि आदिबाट अलौकिक अनुभूति लिन सकिन्छ। यी मध्ये उपल्लो डोल्पा डोल्पो क्षेत्र बाह्य पर्यटकहरूको आगमनको लागि झनै नौलो गन्तव्य हो। यहाँ प्राकृतिक रूपमा पुथा हिमाल, कान्जिरोवा हिमाल, धौलागिरी, दौलगिरी, मुकोट, डाँफेसेल, नोर्बुकाङ, से शिखर, डोल्पो, सुरेन हिमाल लगायत अन्य नाम नखुलेका सयौँ हिमालहरू, फोक्सुन्दो ताल, फोक्सुन्दो झरना, घ्याकुचेङ लगायतका हिमतालहरू छन्। त्यसै गरी धार्मिक रूपमा से रिबो डुक्टा, क्रिस्टल माउन्टेन, कुलापासाङ, बुद्ध रिबो, रिबो पालबर लगायतका हजारौँ वर्ष पुराना धार्मिक स्मारकहरू, से गुम्बा, सामलिङ वन गुम्बा, रिबो गुम्बा, भोनछोवा गुम्बा, याङजर गुम्बा लगायत अन्य गुम्बाहरू रहेका छन् भने सांस्कृतिक रूपमा डोल्पो संस्कृति, आम्ची पद्धति, डोल्पो भाषा र वेशभूषा, स्याब्रो, डोल्पो नृत्य, याक्पा क्यारवन लगायतका डोल्पो जनजीवन आदि पर्दछ। से रिबो डुक्टा से मेला। डोल्पोमा वर्षभरि विविध मेला तथा उत्सवहरू हुने गर्दछन्। विविध मेला तथा उत्सवहरू मध्येको सेल रिबो डुक्टा से मेला वर्षेनी बौद्ध पात्रो अनुसार 12 वर्षमा एकपटक लाग्ने डोल्पोको सबैभन्दा महत्त्वपूर्ण र ठुलो मेला हो।
यो मेला से रिबो डुक्टा पर्वत क्रिस्टल माउन्टेनको धार्मिक परिक्रम कोरा गरी रिबो डुक्टा पर्वत क्रिस्टल माउन्टेनको धार्मिक ढोका खुलाउने जिग्देन गोम्बो रिन्जेन पालका शिष्य तपस्वी ढुप्तोप सिङ्गे हिसेज्यूको सम्मान स्वरूप मनाउने गर्दछ। आफ्नो गुरुको मार्ग निर्देशन अनुरूप तपस्वी ढुप्तोप सिङ्गे हिसे कैलाश पर्वत आफ्नो तपस्या प्राप्ति पछि डोल्पो सेलरीमा आगमन भई डोल्पो सेलरीमा आगमन हुँदा उहाँलाई प्रतापी सिंहले स्वागत गरेको भन्ने पाइन्छ। पौराणिक कथा अनुसार उनले आफ्नो वस्त्र पखेटामा प्राणित गरे र सेलरी पर्वतको टुप्पोमा उड्यो भन्ने उडे। त्यहाँबाट उनले कैलाश पर्वत देखेर यो पथमा गए। एमा हो, म मेरो गुरुले भविष्यवाणी गरेको ठाउँमा आइपुगेको छु। यो पर्वत महान समय हो। यो पर्वत ज्ञान दर्पणको वासस्थान जस्तै हो। नील गगनमा हिमसिंहको गीत गुन्जिरहेको छ। यो प्रज्ञावाणीको पवित्र ठाउँ हो। स्फटिकले भनेको स्तूपा जस्तै स्वच्छ छ। यो धर्म धातु बुद्धिमनको क्षेत्र हो, जहाँ तीन जराहरू शान्ति, माया र क्रोधित देवताहरूको वास हुन्छ। यो सबै सदागुणहरूको स्रोत हो, जहाँ तीन असाधारण प्रतिनिधित्वहरूले भरिएका छ। यो प्राणीहरूको मुक्ति दिने पर्वत निवास हो। यो गीत गाएपछि ढुप्तोप सिङ्गे हिसे चढेर सेल पर्वतको परिक्रमा गरेर से पर्वत क्षेत्रको एउटा धार्मिक प्रदर्शक किताबको रचना गरे, जसको शीर्षक पवित्र सेलरी रिबो डुक्टाको धार्मिक सूची न्याचिन सेलगी रिबो डुक्टा ढुक्टे कर्चक थोम्बा धेन्देन थियो। यो पर्वत बौद्ध मार्गीहरूको लागि ईश्वरहरूको स्वर्गीय निवास हो। डोल्पो लगायत छिमेकी हिमाली क्षेत्र र तिब्बतदेखि बौद्ध धर्मावलम्बीहरू वर्षभरि र विशेष गरी डुक्लो ड्रागन वर्षमा कोरा परिक्रमा र पूजा गर्न आउँछन्। समयसँगै डोल्पो समुदायले यस पवित्र वर्षलाई मेलाको रूपमा मनाउन विशेष समारोह आयोजना गर्दै आएका छन्। पछिल्लो समय 66औँ 12 वर्षीय सेल रिबो डुक्टा से मेला 2012मा मनाएको थियो भने यस वर्षको ऐतिहासिक 67औँ 12 वर्षीय सेल मेला दर्शन सेल रिबो डुक्टाको अर्जन विश्व शान्तिको भन्ने मूल नाराका साथ 2081 भदौ 16 गतेदेखि 21 गते, तदनुसार 2024 सेप्टेम्बर 1 देखि 6 सम्म से फोक्सुण्डो गाउँपालिका वडा नम्बर 3 सेलमा आयोजना गर्दछु। सेल रिबो डुक्टा से मेलाको लोकप्रियता पनि बढ्दै गएको छ। हामीले यस 12 वर्षीय से मेलालाई विश्वभरका भक्तजन र आगन्तुकहरू मिलेर मनाउने आशा राखेको छु। मेलाका मुख्य आकर्षणहरू। सर्वप्रथम यस मेलाले डोल्पोका सांस्कृतिक सम्पदालाई विशिष्ट रूपमा दर्शाउनेछ। ऐतिहासिक से मेला सगौँ अर्थात् रिङमो, पुङमो, धो तरफ तथा भिजेरका गाउँहरूमा बुद्धपूर्व बोनको अझै पनि अभ्यास गरिन्छ। स्तूपा जस्तो रिबो पालपाल, कालसाङ हम्बार, युङडुङ हम्बार जस्ता बोन स्तूपा, बोन वास्तुशिल्पीय सम्पदाहरू यस भेगमा मुख्य आधारित आध्यात्मिक ऐतिहासिक स्थल हुन्। बौद्ध निङमापा संस्कृति सम्पदा बौद्ध पूर्व बोन धर्मसँगै शान्तिपूर्वक सहअस्तित्वमा छन्। त्यहाँ से गुम्बा, रिबो बुम्बा गुम्बा, सामलिङ गुम्बा, घागर गुम्बा, झ्याम्बा गुम्बा, याङ्जर गुम्बा र ढोलुङ गुम्बा जस्ता शताब्दीौँ पुरानो गुम्बाहरू पनि छन्। यी शताब्दीौँ पुरानो विहारहरू पूजा गर्ने स्थान हुनुका साथै बोन तथा बौद्ध शिक्षाका माध्यमबाट आन्तरिक विकास, शान्ति तथा मेलमिलापप्रति डोल्पोवासीको समर्पण र निष्ठाका प्रमाण पनि हुन्।
दोस्रो, यस मेलाले यस भेगको प्राकृतिक सम्पदालाई पनि जोड दिनेछ। सुन्दर हिउँले ढाकिएका घाङजेन रल्बा, जसलाई हामी कान्जी रोबा भनेर चिनिन्छौँ, घाङ नुर्बु, घाङ त्याका लगायतका हिमालहरू, निलो रङको फोक्सुन्दो ताल तथा ठुलो झरना यहाँका आकर्षण हुन्। डोल्पो घमिला 5694 मिटर, बागाला 5160 मिटर, नुमाला 5310 मिटर, च्यार्कोला, मरियमला, काङला 5360 मिटर तथा सेला 5110 मिटर र छोला जस्तो उच्च मर्काहरू सहितको उच्च हिमाली क्षेत्र हो। तेस्रो, यस मेलामा स्थानीय संस्कृति, नृत्य, स्याफ्रो, सङ्गीत, गीत तथा परम्परागत वेशभूषाको पनि प्रदर्शनी गरिनेछ। चौथो, यस मेलामा स्थानीय खाना, हस्तकला, कलाकृति तथा घोडा दौड र तीरन्दाजी जस्तो परम्परागत खेलको पनि प्रस्तुति हुनेछ। मेलाका दौरान डोल्पोवासीका लागि 3 दिवसीय बहुविधात्मक निःशुल्क स्वास्थ्य तथा अन्य शिविर पनि सञ्चालन गरिनेछ। मेलाको उद्देश्य। यस 67औँ 12 वर्षे सेली डुक्टा से मेला 2081 को प्रमुख उद्देश्य भनेको ऐतिहासिक 12 वर्षे सेली डुक्टा से मेलालाई स्मरण गर्दै विभिन्न धर्मगुरुज्यूहरूबाट सुस्वास्थ्य, दीर्घायु, आपसी सद्भाव र विश्व शान्तिको लागि पूजा, अभिषेक र प्रवचन ग्रहण गर्दै सेल रिभर डुक्टाको परिक्रमा गर्ने र सँगसँगै डोल्पोवासीले सामना गर्नुपर्नेका चुनौती तथा सम्भावनाका बारे सरकारको ध्यान आकृष्ट गर्नका साथै डोल्पोमा समुदाय आधारित गुणस्तरीय पर्यावरणीय पर्यटनलाई प्रवर्धन गर्नु हो। यस मेला वा महोत्सवका विशिष्ट उद्देश्यहरू यस प्रकारका छन्। शताब्दीौँ पुरानो धार्मिक, सांस्कृतिक तथा प्राकृतिक अद्भुत सम्पदाहरूको संरक्षण गर्ने, डोल्पो क्षेत्रका वर्तमान समस्याहरू उजागर गरी समाधान तथा दिगो विकासका लागि पहल गर्ने। मेला आयोजना हुने स्थान डोल्पा जिल्ला से फोक्सुण्डो गाउँपालिका वडा नम्बर 3 से गुम्बामा। चौथो, बिहान 8:30 बजेदेखि 67औँ 12 वर्षे सेल्ली डुक्टा से मेला 2081 मा सञ्चालन गरिने क्रियाकलापहरू। औँसीको दिन सेल रिभर डुक्टाको परिक्रमा गर्ने, बौद्ध धर्मका विभिन्न उच्च आयोगका लामाहरू, रिम्पोछेहरूबाट अध्यात्म र वातावरण सम्बन्धी प्रवचन तथा अभिषेक र जीवन सशक्तिकरण सम्बन्धी धार्मिक क्रियाकलापहरू गर्ने, डोल्पो क्षेत्रका विभिन्न गुम्बाहरूबाट मुखौटा नृत्य र गाउँहरूबाट सांस्कृतिक नृत्यहरू, स्याफ्रोका साथै अन्य नृत्यहरू, डोल्पो क्षेत्रबारे बनाएका भित्तचित्रहरूको प्रदर्शनी, बृहत् निःशुल्क स्वास्थ्य शिविर, हस्तकला, परम्परागत साधनहरू, बुनाइका विधिहरू, निर्माण उपकरण, कलाकृतिहरू, चित्रकला, प्रस्तरकलाको प्रस्तुति, घोडादौड, तीरन्दाजी आदि परम्परागत खेलहरूको प्रदर्शन, हिउँ चितुवा जस्तो दुर्लभ वन्यजन्तु हेर्नका लागि हिमाल पैदल यात्रा, अन्तर्विद्यालय आन्तरिक क्रियाकलाप प्रतियोगिताहरू, स्थानीयवासी, स्थानीय प्रतिनिधि तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय बौद्धिक व्यक्तिहरूसँग डोल्पोको विकासबारे छलफल, डोल्पो क्षेत्रमा काम गर्ने विभिन्न विषय र क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई सम्मान, सम्भावित कार्यतालिकाहरू। सेली डुक्टा से मेलाका कार्यक्रमलाई दुईवटा विषयवस्तुमा विभाजन गरिएको छ। प्राकृतिक, धार्मिक, सांस्कृतिक। प्राकृतिक विषयवस्तु अन्तर्गत सेल रिभर डुक्टा परिक्रमा सँगै अवलोकनका लागि नयाँ ठाउँको खोजी र विद्यमान पथमार्गमा लामो पैदल यात्रामा यस महोत्सव केन्द्रित हुनेछ भने सांस्कृतिक विषयवस्तु अन्तर्गत तल उल्लेखित धार्मिक सांस्कृतिक क्रियाकलापहरूको आयोजना र संयोजन गरिनेछ। पहिलो दिन बिहान 10 बजे नेपाल सरकारका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, माननीय सांसदज्यूहरू, मन्त्रीज्यूहरू तथा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरूलाई आयोजक समिति र प्रतिनिधिहरूद्वारा स्वागत कार्यक्रम।
बिहान 11 बजेदेखि 12:30 सम्म प्रमुख अतिथिद्वारा कार्यक्रमको औपचारिक समुद्घाटन कार्यक्रम। दोस्रो दिन बिहानदेखि नै 10 बजेसम्म सम्पूर्ण तीर्थालुहरूद्वारा प्रसिद्ध सेल्डी डुक्टा पर्वत बीचमा रहेका गुम्बाहरूको अवलोकन कार्यक्रम। बिहान 10:30 देखि 37औँ परम पूजनीय धर्मगुरु ड्रिकुङ क्याबगोन छेजाङ रिम्पोछेज्यूबाट संस्कृति फोवाको आगम र प्रवचन। दिनको 1:45 देखि 37औँ परम पूजनीय धर्मगुरु ड्रिकुङ छेजाङ रिम्पोछे संस्कृति फोवाको आगमन र प्रवचन साथै दीर्घायु अभिषेक प्रदान गर्ने। तेस्रो दिन बिहान 8:30 बजेदेखि धर्मगुरु परम पूजनीय छोक्टुल पेमा रिग्जाल रिम्पोछेज्यूबाट 37 जिन पुत्र अभ्यास पुस्तकको माध्यमबाट प्रवचन। दिनको 1:45 देखि पूजनीय धर्मगुरु क्याब्जे मेरी पन्लुप ठिनले निमा रिम्पोछेद्वारा अन्तर्भाव भारतको विषयमा प्रवचनको साथै अन्तमा झरीमाको दीर्घायु अभिषेक प्रदान। बिहान 8:30 बजेदेखि धर्मगुरु पूजनीय क्याब्जे छोक्टुल पेमा रिग्जाल रिम्पोछेज्यूबाट 37 जिन पुत्र अभ्यास पुस्तकको माध्यमबाट प्रवचन। दिनको 1:45 देखि धनुतीर, तिरन्जी खेल, घोडा दौड र अन्य विभिन्न प्रकारका खेल मनोरञ्जन आयोजना गर्नुको साथै स्वास्थ्य शिविर, विशेष गरी आँखा शिविरका साथमा शल्यक्रिया समेत गरिने। बिहान 8:30 बजेदेखि टुल्कु पेमा रिग्जाल रिम्पोछेद्वारा दीर्घायुको अभिषेक प्रदान कार्यक्रम। दिनको 1:45 देखि 4 बजेसम्म स्थानीय परम्परागत नाचगान र विभिन्न सांस्कृतिक कार्यक्रमको साथै आँखा शिविर सञ्चालन। छैटौँ दिन परम पूजनीय धर्मगुरु र अतिथिहरूको बिदाई कार्यक्रम। दिनको 1 बजेदेखि विभिन्न स्थानीय परम्परागत नाचगान र सांस्कृतिक कार्यक्रमहरूको साथै कार्यक्रमको औपचारिक समापन। यो मेलाको प्रतिफल। हामीले यस 67औँ 12 वर्षे सेली डुक्टा से मेला 2081बाट निम्न कुराहरूको अपेक्षा गरेका छौँ। सेली डुक्टा से मेलाको ऐतिहासिक धार्मिक महत्त्वलाई विश्व सामु प्रवर्धन गर्दै विश्व जगत र सबै प्राणीको सुस्वास्थ्य, दीर्घायु, आपसी सद्भाव र शान्तिको कामना हुनेछ। स्थानीय संस्कृति सम्पदा, प्राकृतिक सौन्दर्य र वनस्पति र रुख बिरुवा तथा पशुपक्षीको संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि हुनेछ। डोल्पो क्षेत्रका स्थानीयहरूबीच एकता कायम गर्दै संस्कृति र सम्पदाप्रति अपनत्वको भावना जगाउने तथा आगन्तुकहरूको डोल्पो क्षेत्र सम्बन्धी जानकारी पाउनेछ। शिक्षा, स्वास्थ्य, यातायात, संस्कृति तथा प्राकृतिकसँग सम्बन्धित विषयमा सामना गर्नु परेका चुनौतीलाई सम्बोधन गर्दै डोल्पो भेगका दिगो विकासका लागि केन्द्रीय तथा प्रदेश सरकारको ध्यानाकर्षण हुनेछ। पर्यटक आगमनको सङ्ख्यामा वृद्धि भई स्थानीय नागरिकहरूको जीविकोपार्जन र सुधार हुनेछ। समग्र देशको राजस्व वृद्धिमा टेवा पुग्नेछ। यस भेगमा रहेका स्थानीय साना होटल तथा होमस्टे सञ्चालनको प्रोत्साहन मिल्नेछ। डोल्पो क्षेत्रमा आउने पर्यटकहरूका कारणले डोल्पा मात्र लाभान्वित नभई देशको अन्य क्षेत्रहरू समेत आर्थिक रूपले लाभान्वित हुनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा सेल्डी डुक्टा से मेला र डोल्पोको प्रचार प्रसार हुनेछ। ठोस उपलब्धिहरू अहिलेसम्मका भइगरेका कामहरूको। 67औँ 12 वर्षे सेल्डी डुक्टा से मेला 2081बाट निम्न कुराहरूको ठोस उपलब्धि हुने अपेक्षा गरेको छ। सेली डुक्टा से मेला र डोल्पो क्षेत्रको सानो विवरण पुस्तिका तथा नयाँ पदमार्ग संलग्न गरिएको चाखलाग्दो लामो र छोटो पदयात्राका लागि भ्रमण तालिका सहितको नयाँ नक्सा, सेली डुक्टा से मेला र डोल्पो संस्कृति र प्रकृतिको लागि एउटा वृत्तचित्र निर्माण, सेली डुक्टा से मेलाको वेबसाइट, कफी टेबल किताब तथा 68औँ सेली डुक्टा से मेलाको लागि प्रयोग गर्ने गरी महोत्सवमा खिचिएका तस्बिरहरूको सङ्ग्रह तथा संस्कृति र प्राकृतिक सम्पदाको अभिलेखीकरण, दिगो पर्यटन विकासका लागि यस महोत्सव पछि डोल्पो पर्यटन विकास सम्बन्धी कार्यक्रमहरू हुनेछ। पदमार्गमा चिन्ह लगाउने, स्थानीय उत्पादनको ब्रान्डिङ, पर्यावरण संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि, नयाँ पर्यटकका गन्तव्य खोज तथा पहिचान आदि भएको छ। आयोजक 67औँ 12 वर्षे सेली रेबो डुक्टा से मेला 2081 मूल आयोजक समिति, से फोक्सुण्डो गाउँपालिका, सह आयोजक से फोक्सुण्डो गाउँपालिका, डोल्पो बुद्ध गाउँपालिका, छर्का ताङसुङ गाउँपालिका, अन्य बाँकी छिमेकी स्थानीय तहहरू, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, WWF लगायतका धेरै सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू, सरकारी संस्थाहरू र डोल्पो क्षेत्रका जुन विकास र डोल्पो क्षेत्रका चाहिँ संस्कृति, धर्म, भाषालाई जगेर्ना गर्नका निम्ति सबै एकजुट भएर हामीलाई सहयोग र सेवा गर्नुभएको छ अहिलेसम्म। र यो 6 दिन मनाउने 12 वर्षे सेली डुक्टा मेलाको भव्य र सभ्य र यस कार्यक्रमले भावीको दिनहरूमा विशेष गरेर डोल्पो क्षेत्र मात्र नभएर समग्र देश र डोल्पा जिल्लाको भविष्यको, उज्जवल भविष्यको चाहिँ खाका कोर्नेछ। यसले यसको अपेक्षा पनि राखेको छु र विभिन्न मिडियाकर्मीहरूको मार्फत से फोक्सुण्डो गाउँपालिका, छर्का ताङसुङ गाउँपालिका र डोल्पो बुद्ध गाउँपालिका लगायतका डोल्पाका स्थानीय तहहरू र विभिन्न विकास प्रेमीहरूकै जुन हामीले अपेक्षा गरेको र या सम्बन्धित निकायहरूमा सबैले सहयोग पुर्याउनु हुनेछ भन्ने यहाँहरू मार्फत हामी अपेक्षा पनि गरेको छु। र यहाँहरू आउनुभएको जुन डोल्पा जिल्लालाई विशेष गरेर से फोक्सुण्डो गाउँपालिका, उपल्लो डोल्पा तीनटा गाउँपालिकालाई माया गरेर यहाँहरू उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हामी एकरूपता हिसाबले सहकार्य गरेर सहजीकरण गर्दै हामी अगाडि बढाउनेछु। र बाँकी माइक हाम्रो सञ्चालकजीलाई।
67औँ 12 वर्षे सेली डुक्टा मेलाको मेला मूल आयोजक समितिको अध्यक्ष श्री दावासम्डुप गुरुङज्यूलाई प्रेस विज्ञप्ति प्रस्तुत गरी आफ्नो मन्तव्य राख्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। साथै कार्यक्रमलाई अगाडि बढाउँदै 67औँ 12 वर्षे सेली डुक्टा मेलाको प्रचार प्रसारमा टेवा पुग्ने गरी तयार गरिएको प्रोमो भिडियो र म्युजिक भिडियो देखाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
सुन्दर गन्तव्य डोल्पो र यसको बारेमा अहिले भर्खरै हेरेका हामीले जो दृश्य छन्, फ्रेस भिडियो हामीले जो हेऱ्यौँ, अत्यन्त एउटा लोभलाग्दो, हाम्रो सम्पदाको एउटा उत्कृष्ट गन्तव्यहरूमा हामीले देखाउनै पर्ने, विश्वमाझ पस्कनै पर्ने गन्तव्यहरू मध्येमा एउटा सुन्दर गन्तव्य डोल्पा हो। र डोल्पोको यो अत्यन्त 12 वर्षे मेला अत्यन्त यो हिमाली भेगमा एउटा अद्भुत संस्कृति, बोन सभ्यताको एउटा उत्कृष्ट नमुना देखाउने एउटा अवसर र त्यो अवसरलाई क्याच गर्ने, त्यो अवसरलाई हाम्रा सञ्चारकर्मी मित्रहरूले त्यसलाई समेटेर विश्वमाझ पस्किने एउटा राम्रो सुनौलो अवसरको आज निउतो दिन सम्पूर्ण आज गाउँपालिकाका अध्यक्षज्यू लगायत यत्रो सम्पूर्ण डोल्पाली दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो गन्तव्य र खास गरी यो यस्ता हिमाली भेगमा भएका उत्कृष्ट मेलाहरू मैले केही अवसर म पनि सेयर गर्न चाहन्छु। लिमीको हाल्जी गुम्बामा पनि यस्तै मेला मैले देख्न पाएको थिएँ र अद्भुत त्यो आध्यात्मिक औरा र त्यो गुरु, तल फेरि यलवाङमा पनि हामीले भेट गऱ्यौँ र त्यहाँ गुरु अवतारी लामाहरूज्यूहरूसँगको जो भेटघाट हुने एउटा सुवर्ण अवसर हो। मलाई लाग्छ यसै सेरोफेरोमा यसपालि 67औँ 12 वर्षे सेलो रेबो ड्रुगा से मेला उहाँले जो राख्नु भएको छ, मलाई लाग्छ यसले एउटा राम्रो यो गन्तव्यलाई चिनाउने अवसर हुनेछ जस्तो लाग्छ। र यसमा म पर्यटन व्यवसायीहरू पनि आज उपस्थित हुनुहुन्छ कर्णालीबाट, विशेष गरी उहाँहरूलाई पनि मेरो अनुरोध छ, यसलाई व्यापक रूपले प्रचार प्रसार गरौँ। हाम्रो पर्यटन बोर्डको, हाम्रो मार्केटिङको टिम, हाम्रो प्रबन्धकज्यूहरू यहाँ हुनुहुन्छ, ले पनि आफ्नो सोसल मिडियाबाट यसलाई विशेष रूपमा यसलाई सोकेस गर्ने र यसका फ्रेस भिडियोजहरू जति पनि छन् यिनीहरूलाई हामीले आफ्नो मिडियाबाट देखाउन सक्यौँ भने मलाई लाग्छ यसले एउटा यो गन्तव्यलाई चिनाउने एउटा राम्रो अवसर पनि हो। र हुन त यसमा अलिकति एड गरेर हाम्रो सरहरूले यसको कति आते जाते कति दिन लाग्छ यो कुराहरूमा पनि अलिकति प्रयास गर्नुपर्ने। र विगतको मैले हेर्दाखेरि आज दुने सदरमुकाम इजिली हामी रोडबाट एक्सेसेबल छ। हुन त जुफाल एयरपोर्ट पुग्न आज नेपालगञ्ज र सुर्खेतबाट पनि छ एयरलाइन्सहरू। र रोडबाटै म अघि आयोजकज्यूहरूसँग कुरा गर्दै थिएँ कि 9 दिनमा यो इभेन्टलाई कभर गर्न सकिन्छ, लगभग 10 दिनमा यो इभेन्ट हामी बाई रोडबाटै जान सक्छौँ भन्ने मेसेज पनि हाम्रो सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म आग्रह गर्न चाहन्छु। यसलाई देश दर्शनको एउटा राम्रो अवसर पनि हो यो। र मलाई लाग्छ रोडबाटै पनि एउटा कम्फर्टेबली हामी पुग्न सक्छौँ। दोस्रो कुरा एयरलाइन्सको कुराको लागि पनि म नेपाल सरकारसँग पनि अनुरोध गर्न चाहन्छु। यो विशेष पत्रकार सम्मेलनमा पाल्नुभएका हाम्रा वरिष्ठ पत्रकारज्यूहरूसँग पनि म अनुरोध गर्न चाहन्छु। हुन त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पनि कर्णालीलाई विशेष रूपले कनेक्टिभिटीमा जोड्ने भन्ने जो प्रयास गरिरहनु भएको छ, त्यसमा आन्तरिक पर्यटनको लागि मलाई लाग्छ एयरलाइन्सको नितान्त आवश्यक छ, त्यो जहाजको नितान्त आवश्यक छ। हुन त सरकारले 3वटा जहाज लिजमा लिने भन्ने पछिल्लो सरकारको उसमा थियो। मलाई लाग्छ अब त्यो प्रोसेसलाई यथाशीघ्र अगाडि बढाई त्यो जहाजको कनेक्टिभिटी गर्यो भने मलाई लाग्छ यो डेस्टिनेसनमा पुर्याउनु सबभन्दा ठुलो आवश्यक छ, मान्छेहरू पुर्याउन। र त्यो कनेक्टिभिटी अलि सरल र सस्तो तरिकाले पुगाउन सक्यौँ भने यसलाई व्यापकता हामी दिन सक्छौँ। अरू सम्पदाको रूपमा त्यसका विभिन्न आयामहरू, कल्चरल पार्ट, इभन रैथाने खाना, तिलक सर यहीँ हुनुहुन्छ, उहाँको पनि लामो समय डोल्पामा बस्नु भएको रहेछ। मलाई लाग्छ त्यो कुरालाई पनि हामी उजागर गरी त्यो विशिष्ट गन्तव्यहरूका जति पनि सम्पदाहरू छन् त्यसलाई देखाउने एउटा राम्रो अवसर हुनसक्छ यो। ती कुरालाई हामीले जोडेर हाम्रा जति पनि हिमाली भेगका यी उत्कृष्ट गन्तव्यहरू र लुम्बिनीको एक्सटेन्डेड ग्रेटर लुम्बिनी ट्रेलमा मलाई लाग्छ से गुम्बा र हुम्लाको हालजी गुम्बालाई जोड्दा मलाई लाग्छ एउटा ब्युटिफुल ट्र्याक। र मैले अघि कुरा गर्दाखेरि हाम्रो पर्यटन व्यवसायहरूसँग पनि मैले अनुरोध गरेका थिएँ, रारा र यसलाई जोड्न पनि मिल्छ, रारा र डोल्पाको एउटा ट्र्याक जोडेर त्यही बेला हामी एउटा कार्यक्रम पनि गरौँ। र यो अवसर जो जुटाउनु भएको छ एउटा समुदायले, एउटा होल गाउँपालिका र वरिपरिका गाउँपालिकाहरू मिलेर जो यो एउटा अत्यन्त पवित्र मेला, जो 12 वर्षे मेला गर्न गइरहनु भएको छ, त्यसमा बोर्डले आफ्नो तर्फबाट गर्ने भूमिका, प्रमोसनल एक्टिभिटिज, त्यसलाई प्रचार प्रसारमा ल्याउने र पत्रकारज्यूहरूको फ्याम ट्रिप गराउने हामीले कार्यक्रम प्रस्ताव गर्नेछौँ। अब बजेट बनाउने क्रममा छौँ हामी। मलाई लाग्छ त्यसलाई सम्भवतः हाम्रो कार्यकारी समितिले त्यसलाई पास गर्छ। म अनुरोध गर्न चाहन्छु, यहाँहरूको कलममा कन्जस्वाई नहोस्। हुन त यहाँ मैले देखिरहेका हाम्रो अमृत सर लगायत सबैले यसलाई विशेष रूपले चासो लिएरै यत्रो समय बसिदिनु भएको छ। मलाई लाग्छ यो गन्तव्यलाई चिनाउन सक्यौँ भने मलाई लाग्छ पश्चिमका वेस्टर्न, खास गरी कर्णाली रिजनलाई चिनाउनमा एउटा ठुलो भूमिका हुनेछ। आज छिमेकी मित्र राष्ट्र भारत र भुटानले यस्तै यो हाम्रै गुम्बा जस्ता यी लेह लद्दाख र भुटानले आफ्ना प्रोडक्टहरू देखाएर निकै आकर्षण थपेको छ। हाम्रा यी लुकेका गन्तव्यहरू, लुकेका हाम्रा सम्पदाहरूका जो आकर्षण छन् ती कुरालाई देखाउन पायौँ भन्ने मलाई लाग्छ हाम्रो गन्तव्यहरू यीभन्दा उत्कृष्ट छन्। लेह लद्दाखबाट आज लेह लद्दाखको क्राउड हेर्नुहोस्, भुटानकै क्रेज हेर्नुहोस्, मलाई लाग्छ डोल्पाको क्रेज हामीले बनाउनुपर्छ। यति सुन्दर भिडियो देखाउनु भएको छ, मलाई लाग्छ यस्तो यो भिडियोलाई अलि सबटाइटल पनि राख्नु पर्ला, नेपाली र अरूले पनि बुझ्ने गरी। यस्ता विभिन्न माध्यमबाट हामीहरूले चिनाउन सक्यौँ। सबैको यहाँ रोल छ। मैले भने नि, भिडियोदेखि लिएर सञ्चारकर्मीदेखिको कलमदेखि लिएर हाम्रो सबैको रोलले यसलाई देखाउन सक्यौँ भने यो गन्तव्यलाई अगाडि ल्याउन सकिन्छ। अत्यन्त ठुलो मलाई लाग्छ यो अवसर हो। यो अवसर 12 वर्षमा जोड्ने कुम्भ जस्तै मेला हो। यो पवित्र मेलामा सहभागी हुनु पनि एक अर्को, मैले भने नि, मैले सानो एउटा भेट हाम्रो अवतारी लामासँग गर्दाखेरि मैले त्यो आध्यात्मिक उहाँहरूबाट जो पाएको ज्ञानले अत्यन्त प्रभावित भएको थिएँ। त्यो अवसर हजुरहरूलाई पनि पाओस् र यो मेलाहरूमा आउने जति पनि हाम्रा गुरुहरू आउनुहुन्छ, ती गुरुहरूसँगको आशीर्वाद र त्यो अलौकिक अलौकिक अद्भुत सम्पदा र त्यो संस्कृति हेर्ने यो अवसर पाओस् सबैले भन्ने मेरो अनुरोध। र आयोजकज्यूहरूले सक्दो यो ठुलो यसमा आर्थिक रूपले पैसा चाहिन्छ मलाई लाग्छ। यसलाई अझ यसलाई अगाडि बढाउन मैले विभिन्न निकाय, विभिन्न हाम्रा अहिले स्थानीय सरकारहरू छन्, उनीहरूको संयुक्त रूपमा पनि सहकार्य होस् र बोर्डले पनि त्यहाँ पूर्वाधारमा पनि साना पूर्वाधार म भन्छु, ठुला हामी गर्न सक्दैनौँ, तर साना पूर्वाधार हामी जोड्न सक्छौँ। साना पूर्वाधारका उसमा गाउँपालिकाबाट प्रस्तावहरू आउँछन् भने त्यसमा पनि हामी सहकार्य गर्न सक्छौँ। र प्रवर्धनमा खास गरी हाम्रो रोल यसलाई चिनाउने, गन्तव्यलाई जोड्ने, पर्यटकको बजारीकरणमा हामीहरूले सशक्त रूपमा अगाडि बढ्ने र त्यसलाई चिनाउनमा हाम्रो प्रमुख भूमिका हो। म लाग्छ त्यो भूमिका हामी खेल्छौँ। र मैले फेरि पुनः मैले ट्राभल ट्रेडसँग मेरो अनुरोध हो, यो अवसर हो उहाँहरूलाई, उहाँहरू पनि जान चाहनुहुन्छ भने उहाँहरूलाई पनि फ्याम ट्रिपमा हामी जोड्न सक्छौँ र प्याकेजमा जोड्यौँ र यसलाई एउटा सस्तो जति सकिन्छ, किनभने it's a promotional activity र त्यसमा सस्तो तरिकाले हामीले प्याकेज दिन सक्यौँ। मलाई लाग्छ यसमा सिजी ग्रुपले पनि त्यहाँ रिसोर्टहरूमा ट्रेनिङ लगायतका विभिन्न कुराहरूमा सहयोग गरेको छ। म फेरि अरू कर्पोरेट हाउसेसलाई पनि म अनुरोध गर्न चाहन्छु, यस्ता विशिष्ट गन्तव्यहरूमा उहाँहरूको सहयोग र साथ चाहियो। उहाँहरूको कर्पोरेट मुभमेन्ट, उहाँहरूको यो लिभ ट्राभल कन्सेसनको पनि हामीले जो अवधारणा राखेको छौँ, यो अहिले यो पिरियडमा उहाँहरूले आफ्ना कर्मचारीलाई घुमाउने पनि अवसर हो। ब्याङ्कहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यो अवसरमा उहाँले आफ्ना कर्मचारीलाई घुमाउन सकोस्। लगायत सम्पूर्ण जति पनि हाम्रो प्राइभेट सेक्टरले आर्थिक रूपले एउटा मुभमेन्ट गरेको छ, त्यसलाई आवश्यक पनि छ। मलाई लाग्छ यस्ता गन्तव्यहरूमा घुमाउँदा, नेपाल दर्शन गर्दा एउटा अद्भुत अनुभूतिको अवसर हो, यो लाइफ टाइम एक्सपिरियन्स हो भन्दै यो लाइफ टाइम एक्सपिरियन्समा सबै सहभागी हुन म सम्पूर्ण पर्यटनमा रुचि राख्ने हाम्रा सम्पूर्ण भिजिटरहरूलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि यो अवसर नछुटोस्। यो अवसरमा सबैको सहभागिता र साथको आवश्यक छ। यति भन्दै म बोर्डको तर्फबाट सम्पूर्ण आयोजकज्यू र सम्पूर्ण पत्रकारज्यूहरूलाई, हाम्रो सञ्चार मिडियाका सम्पूर्ण सर म्याडम सबैलाई मैले अनुरोध गरेँ, यसलाई सक्दो आफ्नो तर्फबाट प्रयास गरौँ र यसलाई व्यापक प्रचार प्रसारमा ल्याउँ भन्ने मेरो अनुरोधसहित मेरा दुई शब्द यहीँ राख्छु र शुभकामना। अत्यन्त ठुलो जिम्मा लिएर आउनुभएको हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायतको टोलीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
एकदम जिज्ञासा, एकदम जुन तीर्थयात्राहरूलाई काम लाग्ने जिज्ञासा छ। हामीले माथि यो मेला, अहिलेको मेला अवधिमा चाहिँ तपाईँको 15,000 जना मान्छे चाहिँ जम्मा गर्ने लक्ष्य गरेको छु र 15,000 जना चाहिँ त्यहाँ हामी लोकल भक्तजनहरू सबै आफ्नो व्यवस्था गरेर आउँछ।
र अर्को कुरो बाहिरबाट आउनुभएका जस्तै मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, मुगु र काठमाडौँ लगायतका क्षेत्रहरूबाट आउँछ जुन बौद्ध धर्मावलम्बीहरू र पर्यटकहरू। र विदेशी पाहुनाहरूलाई हामी छुट्टै ठाउँ नै व्यवस्थापन गरेको छु। त्यसमा खानेपानी लगायतका सम्पूर्ण व्यवस्था हामी गर्छौँ र त्यहाँ उहाँहरूलाई पहिला पनि यो 2012मा पनि त्यसै गरिराखेका हो। 2012मा पनि हामी यहाँ भएका केही टिम चाहिँ आयोजक समितिमै थियौँ। विदेशी पाहुनाहरूलाई छुट्टै छ र प्रत्येक चाहिँ स्थानीय तहहरू अथवा बाहिरबाट आउनुभएकालाई चाहिँ त्यहाँ होटेलहरू छ। होटेलहरू हामीले सबभन्दा नजिक कार्यक्रम स्थल सबभन्दा नजिक भनेको होटेल व्यवसायहरूले राखेको छु, किनकि बाहिरबाट टाढाबाट आउनुभएका आफैले व्यवस्थापन गर्न नसकेकाहरूलाई चाहिँ त्यहाँ बसाल्ने र हामी उपल्लो डोल्पा तिनवटा गाउँपालिकाले चाहिँ आफ्नो ठाउँ चाहिँ तोकेर कार्यक्रम स्थलभन्दा निकै नै टाढा, तपाईँको 500 मिटरभन्दा टाढा राख्ने हिसाबले हामीले ठाउँहरू चाहिँ तपाईँको बाँडिसकेको छु। र जाने रुट भनेको हामीले सबभन्दा चाहिँ यहाँबाट सजिलो भनेको त्यही बेला गाडी चल्छ, यहाँबाट नेपालगञ्ज टु डोल्पा दुनै सदरमुकामसम्म जान्छ, यहाँबाट सिधै पनि जान्छ र यहाँबाट जोमसोमसम्म पनि सिधै गाडीमा जान्छ, फ्लाइट पनि छ त्यसमा। र अर्को कुरो चाहिँ जोमसोमबाट चाहिँ छार्का हुँदै दोताराबाट पनि जान सकिन्छ अथवा तिनज्यू माथि माथिबाट पनि जान सकिन्छ। त्यो एउटा चाहिँ रुट एउटा त्यो छ जोमसोमको रुट भनेको। अनि अर्को कुरो डोल्पाको सदरमुकामबाट दुईवटा रुट छ। दुईवटा रुट, एउटा फोक्सुन्दो हुँदै जाने हो, एउटा धोतराप हुँदै जाने हो। धोतरापको रुट चाहिँ अलिकति टाढा पर्छ, तर सेप चाहिँ एकदम बाटोघाटोको हिसाबले सेप चाहिँ छ। र फोक्सुन्दो ताल हुँदै जाने चाहिँ फेरि तालमा पुगिसकेपछि दुईवटा बाटो छुटिन्छ। एउटा बाटो एकदम नजिक हो, तर त्यो चाहिँ टाढाबाट आएका कहिले पनि त्यस्ता भिड बाटोमा भिरालोमा नहिँडेका पाहुनाहरूलाई अलिकति अप्ठ्यारो हुनसक्छ। त्यसले गर्दाखेरि फुलबारी भन्ने एउटा बाटो छ, त्यहाँबाट जाँदाखेरि एकदम सजिलो पनि हुन्छ र त्यो तीर्थलाई एकचोटि राउन्ड पनि हान्न सकिन्छ। त्यसले गर्दाखेरि त्यस्तो रुटहरू चाहिँ त्यस्तो गरिराखेको छ। काठमाडौँबाट यति एयरलाइन्स नेपालगञ्जसम्म र नेपालगञ्जदेखि डोल्पासम्मलाई सुमित र तारा एयरलाई कम्तीमा पनि 2 हप्ताको लागि चाहिँ त्यहाँ स्ट्यान्ड बाई राख्ने भन्ने छ। र दुनै सदरमुकाममा चाहिँ तपाईँको तिनवटा हेलिकप्टर कम्पनी फिस्टेल र सिमरिक र कैलाश तिनवटा चाहिँ हामीले 10 दिनको लागि चाहिँ त्यहाँ चाहिँ बुकिङ गरेर राखेको छु। त्यही बेला चाहिँ बिरामी पर्ला कोही कोही अब पाहुनाहरू पनि त्यस्ता जाने खालका जान चाहने खालकाहरू पाहुनाहरू पनि हुनसक्छ। र विशेष गरेर हाम्रो प्रमुख अतिथि गुरुजीहरू, त्यसपछि सरकारी निकायका चाहिँ तपाईँको विशेष व्यक्तित्वहरू चाहिँ हामीले उ गर्नुपर्ने भएको हुनाले त्यसको प्राइस चाहिँ अब हामी कम्पनीहरूसँग सल्लाह गरिरहेको छौँ। उहाँहरूले पनि त्यति चाहिँ फिक्स चाहिँ दिएको छैन, तर महँगो चाहिँ महँगै हुन्छ, त्यस्तो छ। हामीले यसको खर्च व्यवस्थापन भनेको हामीले विशेष गरेर गाउँपालिकाले चाहिँ गरेको छु। हामी त्यो कार्यक्रम त्यो तीर्थ चाहिँ सेफोक्सुण्डो गाउँपालिकामा परेको हुनाले विशेष गरेर केही ठुलो रकम चाहिँ गाउँपालिकाले चाहिँ व्यवस्थापन गर्ने, जे जहाँबाट जे जसरी मिला पनि त्यसरी गर्ने र बाँकी चाहिँ हामीले छिमेकी दुईवटा गाउँपालिका उपल्लो डोल्पाका दुईवटा गाउँपालिकालाई अलिक बढी रकम चाहिँ सहयोग गर्ने र बाँकी चाहिँ त्यहाँ चाहिँ तपाईँको 4वटा स्थानीय तह चाहिँ छिमेकी 5वटा स्थानीय तह, दुईवटा नगरपालिका र 3वटा गाउँपालिका, 5वटा स्थानीय तहलाई पनि उहाँहरूले पनि सहयोग गर्ने हामीले अपेक्षा गरेको अनुसार उहाँहरूले पनि बाचा गरिसकेको छ। र हामीले WWF Nepal, त्यसपछि नेपाल टुरिज्म बोर्ड र विभिन्न सङ्घ प्रदेशका मन्त्रालयहरूमा चाहिँ सहयोगको चाहिँ तपाईँको सबै मन्त्रालयहरूमा हामीले फाइलहरू पुर्याइसकेको छौँ। अब उहाँहरूबाट त्यस्तो खासै उ छैन। हामीले यो विभिन्न भौतिक पूर्वाधार मर्मत सम्भारका कुराहरू भयो, त्यसपछि त्यहाँका मेला व्यवस्थापनका कुराहरू भयो, त्यसपछि अतिथिहरूलाई चाहिँ तपाईँको अपडाउनका कुराहरू भयो, त्यस्ता कुरालाई हामीले टेन्टेटिभ तपाईँको 4 करोडभन्दा बढीको हिसाब निक्लेको छ। हामी आर्थिक जुटाउने एकदम उसमा चाहिँ प्रयासमै छु। अब अहिलेलाई यही नै छ भन्ने कुरो चाहिँ खासै छैन। त्यहाँ चाहिँ तपाईँको फेरि गाउँभन्दा धेरै टाढा, त्यहाँ कुनै पनि, त्यहाँ फेरि धार्मिक स्थल हो, त्यहाँ गाउँ पनि छैन, के पनि छैन, सिर्फ चाहिँ त्यहाँ चाहिँ तपाईँको पाखामै मनाउने हो यो मेला चाहिँ, त्यो तीर्थकै काखमा मनाउने हो। र त्यसको हिसाबले हामीले स्वास्थ्यको हिसाबले, सुरक्षाको हिसाबले, विभिन्न त्यहाँ चाहिँ व्यवस्थापनको हिसाबले हामी चाहिँ लगभग लगभग 50% हामीले तयारी गरिसकेको छौँ। काठमाडौँबाट जुन व्यवस्थापन गर्नुपर्ने कुराहरू भयो, त्यहाँ मर्मत सम्भारका कुराहरू भयो, बाटोमा घाटोको कुराहरू, खानेपानीका शौचालयका कुराहरू सबै लगभग लगभग हामीले गरिसकेको छौँ। अब हामी सिर्फ त्यहाँ पुगेर त्यो चाहिँ सेटअप गर्न मात्र बाँकी छ, अरू सबै जुटाइसकेको छौँ हामीले।
अनि अब हाम्रो दैविक प्रकोपहरू, बाढीले कति डुबाउहरू भयो नि, त्यसै गरी जुन हिमाल से फोक्सुन्डोमा हिउँदोमा त्यहाँका मानिसहरू तल झर्ने, अहिले त त्यहाँ बस्ने पनि व्यवस्था गर्नुभएको होला सायद होइन, अहिले हिउँदोमा पनि प्रायः। अनि त्यहाँबाट बर्खा लाग्दा चाहिँ चैतदेखि उहाँहरू माथि उकालो जानुहुँदो रहेछ। मलाई एक्सिडेन्ट पनि भएको थियो, त्यो मेरो पहिलो अनुभव हो। तर यति सुन्दर त्यो से फोक्सुन्डोले तलसम्म नै हामीले जमिन देख्न सक्छौँ। हामी अरू देशको त्यो के अरे हामी त्यो लेकहरूको फोटो खिचाउँछौँ, अरू देशको त्यो सुन्दर फुलहरू, तर हाम्रो त त्यहाँ त प्राकृतिकले आफै पनि यति सुन्दर फुलहरू फुलिरहेको हुन्छ। त्यसै गरी ब्लु सिपहरू, म त्यतिखेर मलाई चाहिँ स्वर्ग गए जस्तै लागेको थियो, यति सुन्दर रहेछ हाम्रो देश भनेर। म नेपालको हरेक कुनामा पुगेको छु, त्यसले गर्दा पनि म से फोक्सुन्डोसँग नजिक छु। र अहिले जुन डाँडाको कुरा गर्नुभयो, र म फेरि लास्ट इयर हामीलाई उहाँहरूले इन्भाइट गर्नुभएको थियो, हामी त्यहाँ दुनैसम्म त गयौँ। अनि त्यसपछि हामी के अरे त्यहाँबाट चाहिँ प्लेनमा, हामी हेलिकप्टरमा गयौँ, किन धेरै थोरै समय थियो। त्यहाँबाट दुनैसम्म पुग्न पनि प्लेनहरू नचलेर हामीलाई नेपालगञ्ज धेरै बेरसम्म बस्नु, धेरै दिनसम्म बस्न परेको थियो। र पछि फर्किँदाखेरि फेरि म प्लेनबाट नै फर्केँ। अनि सर्ट के अरे ऊ पनि गएँ हामी, यो के अरे त्रिपुरा कोट पनि गयौँ। र पहिला 2012मा जाँदा चाहिँ सहताराबाट अघिको बाटो भन्दै हुन्थ्यो, एउटा त सहताराबाट जाने बाटो होला यहाँले भन्नुभएको होइन, एउटा चाहिँ सेफोक्सुन्डोबाट जाने दुईवटा बाटो भयो, अनि अर्को चाहिँ सहतारा भएर ओपर डोल्पा हुँदै जाने बाटो होला सायद। र म रिसेन्टली जस्तै टिबेट गएर आएको थिएँ, अनि यो मानसरोवर र माउन्ट कैलाश पनि गएको थिएँ। अनि यी सबै हुम्लाहरू सिमानामा पर्छ, डोल्पा पनि सिमानामा पर्छ भन्ने कुराहरू गर्नुभएको थियो त्यहाँ चाइनिज हाम्रा प्रतिनिधिहरूले। मलाई चाइनिज सरकारले नै बोलाउनु भएको थियो। र मैले त्यो जुन मानसरोवर देख्दाखेरि मलाई स्वर्गमा पुगे जस्तै फिल भयो। हामी त फेरि त्यही एउटा आस्था लिएर हुर्किएको हुनाले मलाई 4400 त्यो हाइटको त्यो अलिअलि मलाई सास फेर्न गाह्रो भएको थियो, तर त्यो मानसरोवरको पानी देख्दाखेरि आत्तिएर म त्यहीँभित्र डुबिहालेँ कि त्यो पानी खुट्टा राखेर जानुहुन्न जानुहुन्न भन्दा पनि त्यो एकदमै रिमोट एरिया, जम्मै त्यस्तो ठाउँहरूमा पनि अहिले बिरुवाहरू रोपेको, त्यस्तो ठाउँहरूमा पनि सिसाको त्यो यत्रो सानो डोम जस्तो डमी हाउस जस्तो बनाएर उहाँहरूले चाहिँ 1000 युएन लिँदो रहेछ त्यसको रातको, त्यो भनेको 19 नेपाली 19,000 18,000 कति हो, 18-19 हजार। र अघि तपाईँहरूले त्यो बस्ने कुराको कुरा गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो, र म चाहिँ यो इन्भाइरोमेन्ट सम्बन्धी पनि काम गरेको हुनाले हामीले इकोलोजिकल टुरिज्मलाई चाहिँ हामीले डेभलप गर्नुपर्छ, विकास गरेर लानुपर्छ। त हाम्रो ठाउँ त्यतिकै सुन्दर छ, हामीले साना साना त्यो टुरिस्टहरू बस्ने पनि साना साना घरहरू, जस्तो अब भोलि भिजिटर जाँदाखेरि पनि टेम्पोररी हामीले त्यसरी पनि हामीले त्यहाँ व्यवस्था गर्न सक्छौँ जस्तो लाग्छ। अध्यक्षज्यू, यहाँलाई कस्तो लाग्छ? यो मेरो चाहिँ के अरे एउटा सुझाव। र अब त्यहाँनिर अब हाम्रो अहिले तपाईँहरूको त्यो चाहिँ मैले चाहिँ त्यो टिबेटबाट त्यो माउन्ट कैलाशतिर जाँदाखेरि चाहिँ जम्मै सोलर लाइटहरू के बाटोमा पनि सोलर लाइटहरू लगाएको राखेको। हामी कति कुरा गर्छौँ भने अब जुन डाँडामा पनि डोजर लगाएर बाटो फोड्नुपर्छ, तर अरू देश मैले स्विजरल्यान्ड घुमेको छु, हरेक देशहरू हेरेको छु, त्यहाँको विकासहरू हेरेको छु, चाइनाको पनि हेरेँ मैले, सबै उनीहरूले टनलबाट लगेको छ, पहाडलाई जस्तोको तस्तै राखेको छ क्या। हामीले त्यो कुराहरूमा पनि विकास गर्ने र डाँडामै बाटो पुऱ्याउनुपर्छ भन्ने छैन। अब डाँडामा हामीले घर कतिवटा त्यो विकट ठाउँहरूमा त घर बनाउनु नदिँदो रहेछ चाइनामा। र यो चाइनासँग मैले किन कम्पेयर गरेको छु भने ट्रान्स हिमालयसँग हामी जोडिएको हुनाले उनीहरूले कसरी विकास गरेको छ त्यसलाई पनि हामीले एक्जाम्पलको रूपमा हेर्नुपर्छ। हाम्रो पनि त्यस्तै एकदमै अब जस्तो डोल्पा, ओपर डोल्पा, हुम्लाहरू भनेको चाहिँ त्यहाँको पहाड र हाम्रो पहाड त्यति फरक छैन, तर पनि हाम्रो धेरै उर्वरा जमिन छ।
र हामीले त्यो उब्जनी गर्न पनि सहज छ। तर त्यस्तो उनीहरूको उर्वरा जमिन नभए तापनि उनीहरूले चाहिँ एकजना मान्छे 10वटा रुखलाई केयर गर्न एकजना मान्छेलाई रोजगार दिँदो रहेछ क्या चाइना गभर्मेन्टले त्यो टिबेटमा, टिबेटियन त्यो के अरे उसले चाहिँ अटोनोमसले त्यहाँको उसले चाहिँ सरकारले दिँदो रहेछ। र त्यसो हामीले पनि त्यसरी चाहिँ हामीले डोल्पा, उपडोल्पाहरू त्यो ट्रान्स हिमालयन एरियालाई चाहिँ त्यसरी विकास गर्ने, ठुल्ठुला भवनहरू नबनाउने, एकदमै सुन्दर ठाउँ छ। अनि बिरुवाहरू हामीले रोप्नु पर्यो। अहिले हामीले एयर पल्युसनले गर्दा नेपाल त एकदमै नम्बर वानमा छ, के अरे काठमाडौँ त अहिले पाँचवटा देश मात्रै त्यो एयर पल्युसन फ्री रहेछ। त्यो के अरे मरिसियस, अस्ट्रेलिया अनि इन्थोजेनिया कि के त्यसै गरेर अनि जर्मनी, युरोपको दुई तिनवटा, मैले दुई तिनवटा नाम बिर्सेँ। हामी वास्तवमा विश्वमै नै अहिले एयर पल्युसनले असर गरेको छ र अहिले हामीले त्यो पहाडमा हामीले मान्छे लाँदै गर्दा हामीले फायर बर्न चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। अध्यक्षज्यू, मैले यहाँलाई सल्लाह दिएँ। तपाईँले देख्ने त्यो निलो आकाशहरू फेरि धुवै धुवा हुन्छ, भोलि प्लेन उड्न सक्दैन। त्यसले गर्दा एयर पल्युसनलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। हामीले इलेक्ट्रोनिक ओभनहरूको चाहिँ व्यवस्था गर्नु पर्यो अथवा सोलर प्यानल अल्टरनेटिभ विकल्प, वैकल्पिक पावरको लागि हामीले एनर्जीको लागि त्यो पनि हेर्नुपर्छ भने हामीले बायोग्यास जस्तो वेस्टेजबाट चाहिँ हामीले बायोग्यासहरूको पनि हामीले चाहिँ त्यो के अरे ओभनहरू चाहिँ डेभलप गरेर लान सक्छौँ। हाम्रो सुन्दर छ देश, अनि मान्छे त्यहाँ थुप्रेर त्यसलाई चाहिँ अलिक पोल्युसन रहित पोल्युटेड बनाउनु चाहिँ हुँदैन। हामीले चाहिँ योजनाबद्धसँगले एउटा इन्भाइरोमेन्टलाई, इकोलोजिकललाई चाहिँ प्रोटेक्सन गर्ने हिसाबले चाहिँ हामीले त्यो मेलाहरू लाउनुपर्छ र व्यवस्था पनि त्यसरी नै गर्नुपर्छ भन्न चाहन्छु। र फेरि पनि डोल्पाली सबै दाजुभाइहरूलाई, म अध्यक्षज्यूलाई पनि मैले भेटेको भाइ, हाम्रो अर्को अध्यक्षज्यू भाइलाई पनि म त भाइ नै भन्छु होइन, भेट्न आइरहनुहुन्छ। मैले उहाँहरूलाई धेरै यो अहिले हाम्रो किनभने बाटो जोडिएको छैन, चाइनाको बाटो जोडिएको छ, त्यो ट्रान्स हिमालयन एरियामा सबैतिर जोडिएको छ, नेपालको चाहिँ जोडिएकै छैन। अब यता फर्केर आउँदा 5 दिन लाग्छ होइन व्यापार बिजनेस गर्न, त्यहाँको नेपालीहरूलाई एकदमै गाह्रो छ। र मैले त्यतिखेर चाइना गभर्मेन्टलाई पनि कुरा गरेको थिएँ, त्यहाँ टिबेटको के अरे हामीले के अरे त्यहाँको परराष्ट्रलाई पनि कुरा गरेँ, हाम्रै परराष्ट्रको वाणिज्य दूतसँग पनि कुरा गरेँ, तपाईँहरूले यो एरिया चाहिँ हाम्रो नेपालीहरूलाई सहज गरिदिनु पर्यो। अब कति जडीबुटीहरू गइरहेको हुन्छ नेपालबाट, र मेटेरियलहरू यो नेपालकै हो भन्ने कुरा पनि हुनु पर्यो कि हामीले पनि एउटा ब्रान्डिङ गरेर लानुपर्छ। अब यहाँले जुन टुरिज्म भित्राउँदै हुनुहुन्छ त्यहाँको के पोटेन्सियल छ, जस्तो हाम्रो केसरी भयो कति महँगो हुन्छ, त्यहाँनिर भएको ब्लुबेरिजहरू उनीहरू औषधिको रूपमा पुरा ब्रान्डिङ गरेर बेचिरहेको मैले नि किनेर ल्याएँ, तर त्यो हाम्रैमा पनि हिमालमा पाउँछ होइन र। त्यसले गर्दाखेरि जस्तो ओखरहरू, डोल्पाको ओखर यति मिठो हुन्छ, यति स्वादिलो हुन्छ, तपाईँको त्यो अरू ठाउँबाट ल्याएको, इन्डियाबाट ल्याएको ओखरहरू त्यति टेस्टी हुँदैन। जति हिमाल अब हरेक ठाउँमा पुरै हाइटमा त कफी नहोला, तर पनि केही हाइट जस्तो इलामको के अरे कफीहरू यति टेस्टी हुन्छ, अर्ग्यानिक कफीहरू। त्यसले गर्दा हामीले देशलाई समृद्ध बनाउने हो भने यो मेलाले चाहिँ साँच्ची नै एउटा समृद्धिलाई चाहिँ निम्त्याउँछ भन्ने पनि मलाई आशा छ। र यहाँहरूको प्रयासलाई तपाईँहरूले ब्रान्डिङ गर्ने, त्यसको पनि एउटा एक्जिबिसन गर्नुभयो भने त्यहाँ बनेको सामानहरूको पनि, किनभने मैले लुगा पनि मलाई पोहोर तपाईँहरूले एउटा गिफ्ट पनि दिनुभएको थियो त्यहाँ बनेको, र मैले पहिला जाँदा चाहिँ किनेरै आएको थिएँ क्या, त्यहाँको महिलाहरूले बुन्नुभएको त्यो के अरे हाम्रो के अरे के भन्छ सिपको त्यो उयोहरू रुवाबाट बनेको, भुवाबाट बनेको त्यो सामानहरू किनेर पनि ल्याएको थिएँ। र यहाँहरूलाई फेरि पनि म अनुरोध गर्दछु र अर्गनाइजरलाई शुभकामना दिन चाहन्छु र मैले पनि मौका पाएँ भने म पनि जान्छु भन्ने पनि कुरा राख्न चाहन्छु। धन्यवाद। र फेरि पनि मलाई त आजसम्म मैले देखेको सबैभन्दा स्वर्गीय ठाउँ भनेको से फोक्सुन्डो सताराको त्यो बाटोमा पनि गएको छु म। र यसमा चाहिँ हामीले यसलाई चाहिँ सबैले हेर्नुपर्छ आफ्नो ठाउँलाई भन्ने कुरा पनि राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
भित्रै र डोल्पा जिल्लाको हामी केही साथीहरू समेटेर हामीले से फोक्सुन्डो टुरिज्म कोअर्डिनेसन कमिटी भनेर बनाएका छौँ, जुन डोल्पामा एउटा मात्रै कोअर्डिनेसन कमिटी हो। त्यसले चाहिँ हामीले यो कामहरू गरिरहेका छौँ, जसले इन्फर्मेसन दिने त्यो कुराहरू र आउने दिनमा पनि यो तपाईँहरूले चाहिँ यस्तो कुराहरू चाहिँ खुलेर हामीलाई सोद्धा हुन्छ, इन्फर्मेसन चाहिँ तपाईँहरूलाई इनफ हामी प्रोभाइड गर्न सक्छौँ। Thank you.
धन्यवाद। धन्यवाद।